साथीहरू नमस्ते। यो विशेष भ्लगमा म आज कुस्मामा छु। पृष्ठभूमिमा तपाईँले देखिहाल्नुभयो बन्जी जम्पिङ गर्ने ठाउँ यहाँनिर छ। अनि तर आज म चाहिँ बन्जी जम्पिङ खेलको बारेमा भन्दा पनि जुन पृष्ठभूमिमा जुन भूगोलमा यो बन्जी जम्पिङ वाला पुल निर्माण भएको हो यो ठाउँको बारेमा, यो पहराहरूको बारेमा, यसले बोल्ने मान्छेको इतिहास र त्योभन्दा बढी चाहिँ पृथ्वीको इतिहास, त्यसको बारेमा यहाँबाट म तपाईँहरूलाई आज जानकारी दिन गइरहेको छु। यो असाध्यै रोचक हुनेवाला छ, कृपया अन्तिमसम्म हेर्नुहोला। सुरुमा त्यो पछाडिको पहरा राम्रोसँग देखियोस् भनेर म आफू क्यामेराभन्दा पछाडि आएर पहिला तपाईँहरूलाई व्याख्या गर्न गइरहेको छु। अहिले तपाईँले जुन देख्दै हुनुहुन्छ म यसलाई अलिकति जुम गरेर तपाईँहरूलाई देखाउँछु है त। ल हेर्नुहोस्, जुन एकदम यो ठाडो पहरा छ, ल हेर्नुहोस्, परेवाको पारिपट्टि बलेवा छ, वारीपट्टि कुस्मा छ है। अब यो पहरालाई तपाईँले राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने यो भनेको पत्रे चट्टानले बनेको छ। अनि त्यसमा चाहिँ खास गरी यो कालीगण्डकी नदीले त्यो पहरालाई एकदम भर्टिकल्ली काटेर तल सर्दै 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 खोँच गहिरो बनाउँदै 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 तल पुगेको जस्तो देखिन्छ। यसको अर्थ चाहिँ के हो भने कुनै बेला कालीगण्डकी नदी चाहिँ यो ऊभन्दा माथि, के अरे हाम्रो बलेवा कुस्माभन्दा माथिको यो जुन भूभागमा अहिले म बसिरहेको छु यसको माथिबाट कालीगण्डकी बग्थ्यो। त्योभन्दा अझै पुरानो इतिहासमा जाने हो भने चाहिँ यहाँभन्दा माथि टेथिस सागर भन्ने बग्थ्यो हो। यो भनेको अरबौँ वर्ष अगाडिको कुरा, जतिखेर अहिलेका महादेशहरू बनेका थिएनन्। अहिले हामी एसिया महादेशमा बस्छौँ भने त्यतिखेर लाउरेसिया र गोन्डवाना भन्ने दुईटा महादेशहरू थिए। अनि त्यो दुईटाको बिचको टकरावको कारणले पछि गएर अनि त्यो दुईटा बिच टकराव हुँदाखेरि जुन भूभागमा हामी छौँ त्यहाँनिर चाहिँ पृथ्वीको पिँधबाट, समुद्रको पिँधबाट जुन अहिले हामीले जुन कुरा गर्छौँ नि, ल अहिले पृष्ठमा तपाईँले बन्जी जम्प एकजनाले गर्नुभयो, सायद देख्नुभयो होला। अनि जुन तिब्बतीन र भारतीय प्लेटको बिचमा ठक्कर भएर हामीले बेला बेला भूकम्प जान्छ भन्छौँ, पहिलो कुरा। दोस्रो कुरा भनेको हाम्रो जुन महाभारत र हिमालयन रेन्ज, यसको पहाडहरू पनि त्यसको कारणले उठेका भन्छौँ। त्यस्तै त्यस्तै प्रक्रिया अन्तर्गत लाउरेसिया र गोन्डवाना दुईटा ठोकिए। ठोकिसके पछाडि जुन अहिले हामी जहाँ छौँ त्यहाँनिर जुन जमिनको भाग हो त्यो भनेको माथि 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 उठ्दै गयो। उठ्दै गए पछाडि के भयो भने चाहिँ महादेशहरूको संरचना नै परिवर्तन भयो। पछि गएर कालान्तरमा अहिले पृथ्वीमा जति महासागरहरू छन् ती महासागरहरू बने र अहिलेका महादेशहरू बने। अहिलेका महादेशहरू बने पछाडि जुन पहाडहरू माथि उठ्दै उठ्दै गएको, हुर्किँदै गयो, हुर्किँदै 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 गए पछाडि के भयो भने एउटा निश्चित उचाइमा पुगे पछाडि त्यहाँ तापक्रम एउटा क्रिटिकल लेभलभन्दा कम पुग्न थाल्यो र त्यहाँनिर चाहिँ स्नो लाइन भनेर जुन हामीले भन्छौँ हिउँ पर्ने क्षेत्र, त्यहाँनिर हिउँ पर्न सुरु भयो है। अनि किनभने पृथ्वीमा पानी त्योभन्दा अगाडि नै आइसकेको थियो है। अनि सायद यो के अरे यो हाम्रो पृथ्वीको ध्रुवहरूमा त्योभन्दा अगाडि नैदेखि हिउँ थियो, तर यो भूभागमा चाहिँ हाम्रो हिमालहरू निश्चित उचाइभन्दा बढी गए पछाडि मात्रै त्यो चिसान पुगे पछाडि अनि माथि हिमाल बन्यो। हिमालको टुप्पा टुप्पामा हिउँ पर्न थाल्यो, हिमालहरू अझ बढ्दै जान थाल्यो, हिउँ अझ थुप्रिँदै जान थाल्यो र त्यो माथिको हिउँ चाहिँ तल तल सर्दै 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 गएर त्यसले चाहिँ हिम नदीहरू बनायो, ग्लेसियर्स है। अनि त्यो हिमनदी बनाएपछि हिमनदीको जुन पुछार छ त्यहाँबाट नदीहरू रसाउन थाले र यसरी वर्षैभरि पानी बग्ने जुन नदी प्रणाली जुन हामीले दक्षिण एसियामा देख्छौँ, तिनवटा जुन मेजर रिभर सिस्टम छ, पश्चिमबाट क्रमशः सिन्धु, गङ्गा र ब्रह्मपुत्र, यो तिनवटैमा नदीहरू त्यसरी जन्मे। कसरी जन्मे भन्दा हिउँ नदीबाट पानी निस्किन थालेपछि वर्षैभरि निस्किन थाले पछाडि के भयो भने नदीले सबैभन्दा पहिला त जता अलि होचो भूभाग फेला पर्छ त्यताबाट बग्ने स्वाभाविक भइहाल्यो। त्यस पछाडिको महत्त्वपूर्ण कुरा के भयो भने उसले जहाँबाट बग्यो त्यसको धारलाई चाहिँ नदीले त्यसको पिँधलाई काट्दै गहिरो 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 गर्दै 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 जान थाल्यो। त्यसले गर्दाखेरि वर्षेनी करोडौँ अरबौँ टन ढुङ्गा, माटो, बालुवा, गेग्रान यो सबै पहाडबाट बग्दै गयो। र त्यसले गर्दाखेरि जस्तो हामीले अहिले यो नदीको संरचना हेऱ्यो भने तपाईँले अहिले देख्नुहुन्छ यो कालीगण्डकीको यो हिस्साको वारिपारी दुवैतिर, खास गरी पारिपट्टि चाहिँ एकदमै ठुलो अग्लो पहराहरू छ। त्यहाँनिर के भयो भने नदीले त्योभन्दा उताको चट्टान चाहिँ कडा भएको कारणले काट्न सकेन। अनि त्यस पछाडि बिचको जुन भाग छ त्यो काट्दै गएर अहिले पनि जुन पिँधमा तपाईँले नदी देख्नुहुन्छ त्यसले चाहिँ आफ्नो भुइँलाई काट्ने क्रम अहिले पनि जारी छ है। अनि यसरी जुन ठाउँ हामी आएर बस्छौँ, हेर्छौँ, र तपाईँ हामीले यो चाहिँ त्यस्तो धेरै परिवर्तन भएको देख्दैन, यो पनि एकदम निरन्तर परिवर्तनशील छ। जस्तो कि हामीले सगरमाथाको उचाइ बढिराखेको छ भन्छौँ, त्यो भनेको सगरमाथाको मात्रै उचाइ बढेको होइन, त्यो भनेको यो जुन दुईटा टेक्टोनिक प्लेटहरूको बिचको निरन्तरको फ्रिक्सनले गर्दाखेरि महाभारत र के अरे हिमालयन त्यो दुईटै रेन्जका पहाडहरू निरन्तर थोरै थोरै मात्रामा पनि माथि उठ्दै जाने एउटा कुरा, त्यस पछाडि नदीले तल खोल्दै जाने, यसले गर्दाखेरि नेपालमा संसारकै सबैभन्दा गहिरा गहिरा खोँचहरू पर्छन् र त्यो मध्ये संसार सबैभन्दा गहिरो खोँच पनि यही कालीगण्डकी हामी यो पछ्याउँदै गयो भने कतै त्यो पनि भेटिन्छ है। अनि त्यस पछाडि त्यो भनेको एउटा कुरा भयो है, यो भूगोलको कुरा भयो। अब यो भूगोल यति धेरै महत्त्वपूर्ण किन छ भन्ने म अलिकति तपाईँहरूलाई चर्चा गर्छु। यो भूगोल किन यति महत्त्वपूर्ण छ भने हामीले दक्षिणतिर गयो भने हाम्रो नजिकै समुद्र भेट्छ, उत्तरतिर कहाँ कहाँ है, नेपालको उत्तरमा तिब्बत, चीन, त्यस पछाडि उत्तरमा रसिया, रसियाभन्दा अझ उत्तरमा एकैचोटि आर्कटिक सी पुग्छ। जब दक्षिणतिर हामी गयो भने भारतबाट उता गएपछि दक्षिणतिर इन्डियन सी आइहाल्छ अनि भारतको पूर्व र पश्चिममा क्रमशः बङ्गालको खाडी र अरबको खाडी तिनीहरू पर्छन् है। अनि त्यस पछाडि यो हिमालय र महाभारत श्रृङ्खला जसको हामी कुरा गर्दैछौँ, जसको चर्ती कलाको कारणले यस्ता नदीहरू जन्मेका हुन्, यस्ता पहराहरू बनेका हुन् र जुन अहिले निरन्तर परिवर्तनशील छ भनेर पनि मैले भने, यसले गर्दाखेरि चाहिँ के भयो भने जुन पानी पार्ने चाहिँ पानीको बाफ हो, खास गरिकन बङ्गालको खाडीबाट अनि त्यस पछाडि उता अरबको खाडीबाट पनि जति पनि पानीको बाफ निस्किन्छ त्यसलाई चाहिँ के गर्छ भने पर्खालले जस्तो महाभारत र हिमालय रेन्जले छेकेर दक्षिणपट्टि धेरै पानी पारिदिन्छ र उत्तरपट्टि चाहिँ त्यसले के गर्छ भने मरुभूमि जस्तो के अरे बनाउँछ। त्यसले गर्दा गुगलको नक्सामा तपाईँले सेटेलाइट इमेजमा हेर्नुभयो भने के देखिन्छ भने हिमालयन रेन्जभन्दा उत्तरपट्टि, हिमालयन रेन्जबाट उत्तरपट्टि जुन तिब्बत छ त्यहाँ पनि नदीहरू चाहिँ ठुल्ठुला छन्। नदी यता यसरी जता जसरी नदी प्रणालीहरू बने उता पनि नदी प्रणालीहरू छन्, तर मरुभूमि चाहिँ त्यो नदी हुँदाहुँदै नै एकदम प्रशस्त छन्। जबकि दक्षिणतिर हेऱ्यो भने हामीले मरुभूमि हेर्न एकैचोटि थार डेजर्ट पुग्नुपर्छ भारतको राजस्थानमा है। अनि त्यस पछाडि उत्तरपट्टि चाहिँ मरुभूमि छ। त्यो किन छ भने जुन त्यो मनसुनको बाफ हो त्यो बाफलाई चाहिँ हाम्रो यो श्रृङ्खलाहरूले चाहिँ छेकेर उत्तरपट्टि जान दिँदैन। त्यसले गर्दा उत्तरमा भन्दा दक्षिणमा हिमालयन रेन्ज र महाभारत रेन्जको त्यसमा चाहिँ कति भने 25 गुणा बढी पानी पर्छ उताभन्दा यतापट्टि। त्यसले गर्दा उस्तै उस्तै भूबनोट भएको ठाउँमा पनि दक्षिण एसियापट्टि धेरै मलिलो हुन गयो, धेरै चाहिँ यो हामीले हराभरा हरियाली देख्न पायौँ, मरुभूमि हुन पाएन, उत्तरपट्टि चाहिँ मरुभूमि भयो है। त्यसले गर्दा हाम्रो दक्षिण एसियाको जुन अर्बौँ अरब झन्डै 2 अर्ब मान्छे को जनजीवन जुन सम्भव भएको गङ्गाको मैदान, त्यसमा उब्जाउ हुने अन्न त्यो तपाईँ हामी पनि त्यही खाएर बाँच्छौँ होइन। अनि त्यसको लागि चाहिँ यत्रो धेरै क्रिटिकल सिस्टम हो यो जुन यो नदी मैले कुरा गरेँ, हिमनदी, हिमालको हिउँ। र अब एकदमै महत्त्वपूर्ण कुरा यो विषयमा तपाईँ हामीले चिन्ता गर्नुपर्ने किन छ भने पछिल्लो समय जलवायु सङ्कट, पृथ्वी तात्ने क्रमले गर्दाखेरि हिमालमा हिउँ पर्ने काम कम हुँदैछ, पग्लिने काम एकदमै तीव्र हुँदैछ। त्यसले गर्दा हाम्रो हिमनदीहरू चाहिँ धेरै हिमनदीहरू गायब नै भइरहेका छन्, सबै जसो छुट्टिरहेका छन् र जुन वर्षभरि अनवरत पानी बग्ने जुन नदीहरू थिए यिनीहरूको अस्तित्व आफैमा सङ्कट छ है। मैले तपाईँलाई फेरि एकचोटि हेर्नुहोस् पृष्ठभूमिमा राम्रोसँग जुन कालीगण्डकी अहिले नेपालमा अलिक प्री मनसुन सुरु भइसक्यो हुनाले धमिलो पनि भइसकेको छ, प्रशस्त पानी बगिरहेको छ र तपाईँ हामी सोध्छौँ यो सधैँभरि वर्षभरि बगिरहला जस्तो है। तर जुन साइकल मैले भने अघि जसले गर्दाखेरि चाहिँ समुद्रबाट पानीको बाफ उड्ने अनि त्यो चाहिँ माथि माथि जाने अनि त्यो गरेर यता हिमालमा ठोक्किने, पहाडमा ठोक्किने, पहाडमा पानी पर्ने र हिमालमा हिउँ पर्ने है। पहाडको पानीले हाम्रो पहाडहरूलाई यसै हराभरा बनाउँछ अनि हिमालको हिउँको चाहिँ त्योभन्दा अझ धेरै महत्त्वपूर्ण छ, किनभने त्यसले चाहिँ सुक्खायाममा पनि नदीमा पानी हुन्छ, त्यसले चाहिँ के गर्छ भने सिङ्गो गङ्गाको जुन मैदान छ त्यहाँको अन्डरग्राउन्ड एक्विफर भन्छ, भूमिगत जलाधार, त्यसलाई रिचार्ज गर्ने सबै चाहिँ यही नदी प्रणालीले गर्छ। तपाईँले चाहिँ पश्चिमदेखि पूर्वसम्म हेर्नुभयो भने क्रमशः सिन्धु, गङ्गा र ब्रह्मपुत्र त्यो तिनटै नदीले जुन एउटा विशाल 2-2.5 अर्ब मान्छेहरूलाई चाहिँ पाल्ने गरिकन जुन भूमिगत जलाधार छ त्यसको पनि रिचार्ज हुने के अरे माध्यम यो मात्रै हो। त्यसो हुनाले जस्तो कि हामी के सोध्छौँ भने यो जलवायु सङ्कटले गर्दाखेरि समुद्रको सतह बढ्यो भने त्यही समुद्रको छेउछाउका मान्छेलाई मात्रै असर पर्ला, अनि हिमालको हिउँ पग्लिँदै गयो सकिँदै गयो हिमनदी छोटियो भने त्यो हिमालको मान्छेहरूलाई असर पर्ला, हिमालको अलिअलि पहाडकोलाई भनेर सोध्छौँ। त्यो होइन, त्यसलाई मात्रै होइन, उनीहरूलाई असर त पार्छ पार्छ, तर त्योभन्दा धेरै असर चाहिँ यो जलाधार जुन तल गएर चाहिँ लाखौँ करोडौँ वर्षसम्म यसरी बग्दै गएको पानीले, अनि जसमा अलिअलि चाहिँ हाम्रो यो बर्खाको पानीको कन्ट्रिब्युसन पनि हुन्छ र त्यसले चाहिँ जुन भूमिगत जलाधारलाई रिचार्ज गरेर त्यसैको आधारमा मान्छेको पानीका सबै आवश्यकताहरू चाहिँ हामी त्यसरी पूर्ति गर्ने हो, त्यो चाहिँ एकदम धेरै गम्भीर सङ्कटमा छ। अनि यो हिमालको पहाडको नदीको कुरा गर्दाखेरि यो तपाईँ हामीले बुझ्न छुटाउनै नहुने कुरो जस्तो मलाई लाग्छ एउटा कुरा। अर्को कुरो जुन यो पहराहरू अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ, त्यो पहरा तपाईँले एकदम ध्यान दिएर हेर्नुभयो भने त्यसमा चाहिँ थुप्रै पत्र थुप्रै रङको, कतै चाहिँ अलि रातो कतै कालो, त्यो चाहिँ केही हदसम्म त्यो त्यहाँको वनस्पतिको फरक फरक किसिमको भएको कारणले पनि होला, अलिअलि चाहिँ त्यसको रासायनिक कम्पोजिसनको कारणले पनि होला। त्यसबाहेक अर्को महत्त्वपूर्ण कुरा के हो भने यसमा चाहिँ पृथ्वीको जुन करोडौँ वर्षको इतिहास हो, जतिखेर कालीगण्डकी नदी यता माथि बलेवा र कुस्माको तहबाट तल स्रोत त्यसले चाहिँ काट्दै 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 जान्थ्यो, त्यो समयको चाहिँ यो एक किसिमको इतिहास जस्तो हो है। यसको चाहिँ जुन विभिन्न ठाउँहरूमा हेऱ्यो भने सम्भवतः त्यो पहराको त्यो कोप्चा कोप्चा ओडारहरू त्यहाँ मान्छे पुग्न एकदम अप्ठ्यारो छ। उस्तै पऱ्यो भने त्यहाँ चाहिँ यो के अरे फोसिलहरू भन्छ नि, समुद्री जीवहरूको पनि हुनसक्छ। समुद्री जीव हो भने चाहिँ त्यो टेथिस सागरको पालामा हुनु पर्यो है, नदीले मात्रै भन्दा पनि। त्यसबाहेक यो नदी माथि छँदाखेरि पृथ्वीमा चाहिँ अर्कै किसिमको जलवायु हुँदाखेरि कस्ता कस्ता चाहिँ फ्लोरा फौना हुन्थे, पशु पन्छी हुन्थे, वनस्पति हुन्थे, तिनीहरूको अवशेष अझै पनि त्यहाँ भेटिन सक्छ जस्तो चाहिँ मलाई लाग्छ। अनि त्यसो हुनाले मैले चाहिँ यहाँहरूलाई गर्ने अनुरोध भनेको कुस्मा भनेको एउटा एकदम साहसिक पर्यटनको एउटा थलो बनाएको छ। भर्खर यहाँ कतिजनाले बन्जी जम्प हानिसक्नुभयो, यहाँ थुप्रै किसिमका खेलहरू छन्, त्यो हेर्न मान्छेहरू आउँछन्, त्यो स्वाभाविक हो। तर त्यो सँगसँगै हामीले अलिकति मनोरञ्जनको मात्रै चिन्ता नगरौँ, पृथ्वीको पनि चिन्ता गरौँ, पर्यावरणको चिन्ता गरौँ, भविष्यको चिन्ता गरौँ। अब अहिले हामी बन्जी जम्प हान्छौँ, रमाइलो गर्छौँ, तर तलपट्टिको यो नदी सुक्यो र भूमिगत जलाधारहरू सुक्दै गयो भने त अनि एकैचोटि करोडौँ अरबौँ मान्छेहरू विस्थापित हुँदै भनेर अहिले क्लाइमेट मोडलहरू त्यही पनि भन्छन्। जस्तो तपाईँहरूले मेरो भिडियोहरू हेर्नुहुन्छ भने मैले बारम्बार भन्छु, एउटा क्लाइमेट मोडलका अनुसार अहिले जस्तै पृथ्वी तात्दै जाने भने सन् 2070सम्म चाहिँ पृथ्वीमा 3.5 अर्ब मान्छे बस्ने ठाउँको चाहिँ पुरै मरुभूमि भएर सहारा मरुभूमिको मध्यभाग जस्तो तातो हुन्छ, त्यति मान्छे त्योभन्दा अगाडि विस्थापित हुँदैछन् भनेर क्लाइमेट मोडलहरूले भन्छन् होइन। अनि पृथ्वी निरन्तर तातेको तातै छ। अनि त्यसो हुनाले यो ठाउँमा आएर भ्लगिङ गर्नु पर्दाखेरि मेरो एउटा अनुरोध के हो भने एडभेन्चर गरौँ, घुमौँ फिरौँ, रमाइलो गरौँ, मनोरञ्जन चाहिन्छ जीवनमा, तर त्यसमा मात्रै सीमित नहौँ, अलिकति गम्भीर पनि भौँ, अलिकति चिन्ता पनि गरौँ, अलिकति संवेदनशील पनि हौँ। र अब तपाईँ हामीले आफ्नो ठाउँबाट पर्यावरण बचाउन, वातावरण बचाउन के गर्न सक्छौँ त्यो गरौँ। यदि त्यति सकिँदैन भने कम्तीमा चिन्ता र बोध चाहिँ गरौँ, त्यो चाहिँ म भन्छु। अहिलेको सबैभन्दा ठुलो सङ्कट चाहिँ खास गरी नयाँ पुस्ता जो चाहिँ यसको सबैभन्दा ठुलो शिकार बन्ने हो, उसलाई चाहिँ यो समस्याको, यो सङ्कटको बोध पनि छैन। यसरी बग्दै गरेको नदी कुनै दिन चाहिँ यो सुक्खा होला भनेर मैले भन्दै गर्दा तपाईँलाई पत्याउन गाह्रो छ। अहिले नदीमा धेरै पानी छ, तर पाकिस्तानमा एउटा तिब्बतबाट सुरु भएर अनि भारत हुँदै पाकिस्तान हुँदै जाने सिन्धु जुन नदी प्रमुख छ, तिनवटा नदीमध्ये मैले भने सिन्धु, गङ्गा र ब्रह्मपुत्रमध्ये त्यो सिन्धु नदी चाहिँ कुनै कुनै वर्षमा कमिलाले वारपार गर्ने गरी सुकिसकेको छ क्या, अलि तल तल पुगिसके पछाडि है। अनि त्यो भनेको मान्छेले त्यो पानीको धेरै उपयोग गरेर पनि हो, तर माथिबाट हिमनदीहरू सुक्दै गएको कारणले पनि हो। त्यसले गर्दाखेरि यहीँनिर अब अलिक केही समय पछाडिको कुरा गर्दाखेरि, केही दशकहरूको समयको कुरा गर्दाखेरि अनि यहाँ चाहिँ नदी थियो है पहिला पहिला यहाँ चाहिँ हिउँदमा पनि पानी बग्थ्यो, बर्खामा त पक्कै पनि पानी हुन्छ त्यो बेलामा पनि। हाम्रो मनसुनको प्याटर्न चाहिँ मोरलेस यही हो, बर्खामा अहिलेभन्दा धेरै पानी बाढी पर्न पनि सक्ला, तर सुक्खा मौसममा चाहिँ पहिला पहिला यहाँ सुक्खा मौसममा पनि पानी बग्थ्यो भन्ने जस्तो अनि पर्न सक्छ भनेर हाम्रो जलवायु विज्ञानले भन्छ। अनि अहिले बन्जी जम्प एकजना साथीले हान्नुभयो, कतिको देखिएको छ मलाई थाहा छैन, अनि तर मैले चाहिँ यो पृष्ठभूमिको लागि प्रयोग गरेको हुनाले अहिले तार हल्लिराखेको तपाईँहरूले देख्न सक्नुहुन्छ। एकजना साथी ल ल हेर्नुहोस्, बन्जी जम्प भनेको यही हो। अनि त्यस पछाडि ल आज यहाँनिर आएर मलाई यति भन्नु थियो। नुनतरी किताबको पहिलो भर्सनमा मैले यो बारेमा एउटा सिङ्गो एस्से थियो, यही पहरा वारिपारी यही उसलाई लिएर, तर पछि गएर त्यो परेन। मैले अरू बेला पनि यो विषयमा चर्चा गर्दै गर्छु, वातावरण पर्यावरण सम्बन्धी भिडियोहरू पनि बनाउँछु, त्यो सबै हेर्दै गरौँ। भिडियोलाई कृपया अन्तिमसम्म हेरिसक्नुभयो, लाइक, कमेन्ट, सेयर तिनवटा गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी यो भिडियो यति गऱ्यौँ। धन्यवाद।